प्रधानमन्त्री केपी ओली नेतृत्वको सरकारका दैनिकी, हरेक काम, हरेक अभिव्यक्ति र हरेक प्रतिबद्धता। प्रधानमन्त्री र मन्त्रीहरूका हरेक दिनको निगरानी। प्रधानमन्त्री र मन्त्रीहरूले भनेका र गरेका हरेक कामप्रति हाम्रो नजर। कार्यक्रम दैनिकी सरकारका।
स्वागत छ कार्यक्रम सरकारका दैनिकीमा। जनजनको संचार धड्कन अरनिको टेलिभिजनमा हुनुहुन्छ तपाई। कार्यक्रमले मूलत प्रधानमन्त्री केपी ओली नेतृत्वको सरकार र तिनका मन्त्रीहरूको दैनिक गतिविधि केलाउने, निहाल्ने र सुझाव दिने र जनताको पीडालाई समेट्ने गर्दछ। सरकारले देश विकासका लागि अनेक योजना अघि सारेको छ। मन्त्रीहरू राजधानीको कार्यक्रम होस् या जिल्लामा पुगेर नै किन नहोस्, विकासकै कुरालाई पहिलो प्राथमिकता दिने गरेका छन्। त्यसो त सरकारले बजेट भाषणमा थुप्रै महत्वाकांक्षी योजनाहरू अघि सारेको छ। सुखी जनता र समृद्ध मुलुकको नारा व्यवहारमा उतार्ने गरी सरकार अघि बढिरहँदा प्रतिपक्षीहरूले सरकारको काम र निर्णयलाई लिएर विरोध समेत गरेको देखिन्छ। त्यसो त मन्त्रीहरूले हरेक कार्यक्रममा विकास र सुधारकै कुरालाई जोडतोडका साथ उठाए पनि सरकार बनेको महिनौसम्म खासै सुधार हुन नसकेकोमा जनताले असन्तोष व्यक्त गरिरहेका छन्। वाम सरकारका मन्त्रीहरू र तिनको दैनिकीलाई सूक्ष्म तरिकाले अवलोकन गरेर मात्र पुग्दैन, सरकारलाई साथ दिने कर्तव्य पनि नागरिककै हो। सानातिना काम पनि सरकारले नै गरिदियोस् भनेर मुख ताक्नु पनि नसुहाउला। सक्ने र हुने काममा आजै आफै पहल गरौँ। कार्यक्रम सरकारका दैनिकीका साथमा छु म सुप्रिया कटुवाल।
कार्यक्रम दैनिकी सरकारका।
अन्तत डाक्टर गोविन्द केसीले सरकारलाई घुँडा टेकाएरै छाडेका छन्। अर्थात् सरकारले डाक्टर केसीले उठाएको मागलाई हार्दिकतापूर्वक पूरा गर्ने सहमति जनाएपछि विगत 27 दिनदेखिको अनसन टुङ्गिएको छ। सरकार र डाक्टर गोविन्द केसी बीचको 9 बुँदे सहमतिलाई सामाजिक सञ्जालमा धेरैले सरकारको प्रशंसा गर्दै स्वागत गरेका छन्। सहमतिपछि डाक्टर केसीलाई नेपाल कम्युनिस्ट पार्टीका नेता सुभाष नेम्वाङ र प्राध्यापक केदार भक्त माथेमाले जुस खुवाएर अनसन तोडाउनु भएको थियो। गरिब नेपालीले सहज स्वास्थ्य सेवा पाउनुपर्छ, दुर्गममा पनि सुलभ स्वास्थ्य सेवा पाउने अस्पताल खोल्नुपर्छ, सस्तो शुल्कमा डाक्टर पढ्न पाउनुपर्छ भनेर थालेको अनसनको पूर्ण विराम लाग्ने भएको हो। सायद अब डाक्टर केसीको यही अनसन अन्तिम बन्नुपर्छ भनेर पनि आवाज उठेको छ। डाक्टर केसी अनसनको 27औं दिन प्रधानमन्त्री निवास बालुवाटारमा बिहिबार अबेरसम्म बसेको छलफलपछि 9 बुँदे सहमति जुटेको हो। 10 वर्षसम्म उपत्यकामा नयाँ मेडिकल कलेज खोल्न पाउने कि नपाउने भन्ने विषयमा विवाद भएको थियो। सरकार डाक्टर केसीको माग अनुसार नयाँ मेडिकल कलेज नखोल्न तयार भएपछि सहमति भएको हो। सहमतिमा डाक्टर केसीले हस्ताक्षर गर्नुभएको छ। चिकित्सा शिक्षा अध्यादेशका मूल विषयवस्तुबाट पछि हटेपछि डाक्टर केसी अनसन बस्नु भएको थियो। तर सरकारले डाक्टर केसीको माग र केदार भक्त माथेमा कार्यदलको प्रतिवेदनका आधारमा विधेयक संशोधन गर्ने सहमति गरेको छ। डाक्टर केसीले लिखित वक्तव्य मार्फत अनसनका क्रममा सहयोग गर्ने सबैलाई धन्यवाद दिनुभएको छ। साथै सहमतिका लागि पहल गर्ने प्रधानमन्त्री लगायत सत्तारूढ दलका नेताहरू र वार्ता टोलीका सदस्यहरूलाई पनि धन्यवाद दिनुभएको छ। नेकपाका नेता नेम्वाङले सहमतिलाई संसद मार्फत कार्यान्वयन गराउने प्रतिबद्धता जनाउनुभयो। नेम्वाङले अब डाक्टर केसी फेरि अनसन बस्नु नपर्ने अवस्था बनाउने बाचा समेत गर्नुभएको छ। विधेयकको दफा 12मा संशोधन गरी अब ऐन प्रारम्भ भएको मितिले 10 वर्षसम्म काठमाडौँ, भक्तपुर, ललितपुरमा मेडिकल, डेन्टल र नर्सिङ विषयमा स्नातक कार्यक्रम सञ्चालन गर्नका लागि शिक्षण संस्था स्थापना गर्ने आशय पत्र प्रदान गरिने छैन भन्ने व्यवस्था गरिनेछ। शिक्षण संस्थाका लागि दुईवटा विकल्प दिइएको छ। पहिलो, सरकारलाई सम्पत्ति हस्तान्तरण गर्ने र दोस्रो, चिकित्सा शिक्षा आयोगले प्राथमिकता तोकेको क्षेत्रमा स्थानान्तरण गर्न चाहेमा सरकारले प्रोत्साहन सुविधा दिनेछ। सरकार र डाक्टर केसीबीच गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने सहमति भएको छ। आयोगले दोषी ठहराइएका पदाधिकारीहरूमाथि 2 महिनाभित्र कारबाही प्रक्रिया सुरु गर्ने सहमतिमा उल्लेख छ। विश्वविद्यालय र प्रतिष्ठानको पदाधिकारी नियुक्तिका लागि मापदण्ड बनाउन कार्यदल गठन गर्ने लगायतका विषयमा पनि सहमति भएको छ। डाक्टर केसीलाई थप उपचारका लागि आइसियुमा भर्ना गरिएको छ।
कार्यक्रम दैनिकी सरकारका।
सरकारले कृषि, भूमि व्यवस्था तथा सहकारी मन्त्रालयलाई फुटाएको छ। बिहिबार साँझ बसेको मन्त्री परिषद बैठकले कृषि, भूमि व्यवस्था तथा सहकारी मन्त्रालयलाई फुटाएर कृषि तथा पशु पन्छी र भूमि व्यवस्था तथा गरिबी निवारण मन्त्रालय बनाउने निर्णय गरेको हो। त्यसैगरी बैठकले नेपाली सेनाका बालाधिकृत रथी पूर्णचन्द्र थापालाई साउन 25 गतेदेखि कायम मुकायम प्रधान सेनापतिको कार्यभार सम्हाल्न राष्ट्रपतिलाई सिफारिस गर्ने निर्णय पनि गरेको छ। प्रधान सेनापति राजेन्द्र छेत्रीले भदौ 25 गतेबाट अनिवार्य अवकाश पाउने भएपछि सरकारले बलाधिकृत रथी थापालाई कायम मुकायम प्रधान सेनापति तोक्न राष्ट्रपतिलाई सिफारिस गरेको हो। त्यसैगरी सरकारले प्रेस काउन्सिल नेपालको नाम परिवर्तन गरी नेपाल मिडिया काउन्सिल राख्ने निर्णय पनि गरेको छ। त्यसका लागि आवश्यक विधेयकको तर्जुमा गर्न सैद्धान्तिक सहमति दिने निर्णय पनि गरिएको सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले जानकारी दिनुभयो।
सार्वजनिक संस्थान निर्देशन बोर्ड गठन तथा कार्य सञ्चालन आदेश 2069 बमोजिम संस्थान निर्देशन बोर्ड खारेज गर्ने साथै बोर्डको स्वामित्वमा रहेको सम्पूर्ण चलअचल सम्पत्ति तथा दायित्व नेपाल सरकार अर्थ मन्त्रालयमा कायम गर्ने निर्णय भएको छ। त्यसैगरी urban water supply and sanitation sector प्रोजेक्टका लागि एसियाली विकास बैङ्कबाट 130 मिलियन अमेरिकी डलर ऋण सहायता स्वीकार गर्ने सम्बन्धमा नेपाल सरकारको तर्फबाट वार्ता गर्न अर्थ मन्त्रालयका अन्तर्राष्ट्रिय आर्थिक सहायता महाशाखाका प्रमुखको नेतृत्वमा खानेपानी, कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयका प्रतिनिधि, महालेखा नियन्त्रक कार्यालयका प्रतिनिधि र अर्थ मन्त्रालयका अन्तर्राष्ट्रिय आर्थिक सहायता महाशाखाका उपसचिव सदस्य रहेको वार्ता टोली गठन गर्ने निर्णय भएको छ। त्यसैगरी मिलेनियम च्यालेन्ज एकाउन्ट नेपाल विकास समिति गठन आदेश 2074लाई निरन्तरता दिई मिलेनियम च्यालेन्ज एकाउन्ट नेपाल विकास समिति 2074लाई कायमै राख्ने निर्णय भएको छ। यो चाहिँ नेपाल सरकार र अमेरिकी सरकार बीच भएको सम्झौता हो, जसले विद्युत प्रसारण लाइन र सडक सम्बन्धी मर्मत सम्बन्धी परियोजना सञ्चालन गर्छ। त्यसैगरी वैकल्पिक ऊर्जा प्रवर्धन विकास समिति, भूमिगत जलस्रोत विकास समिति, जल तथा ऊर्जा आयोग नेपाल, विद्युत नियमन आयोग र नेपाल विद्युत प्राधिकरण कायमै राख्ने निर्णय भएको छ। त्यसैगरी कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय मातहतको कानुन किताब व्यवस्था समितिलाई कायमै राख्ने निर्णय भएको छ। अर्को चाहिँ राष्ट्रिय मानवाधिकार आयोगले अज्ञात अवस्थाका तथा मृतकका हकदारहरूलाई क्षतिपूर्ति निर्धारण गरी क्षतिपूर्ति उपलब्ध गराउन निर्देशन गरे बमोजिम सिन्धुपाल्चोकका राजकुमार तामाङ, मृतक मधु ताजपुरिया, मृतक खोटाङका टीका बहादुर राई गरी 3 जनाका परिवारलाई प्रति व्यक्ति 1,50,000का दरले जम्मा 4,50,000 उपलब्ध गराउने निर्णय गरिएको छ र सो रकम अर्थ मन्त्रालयले गृह मन्त्रालयलाई निकासा दिनेछ। त्यसैगरी संस्था दर्ता नियमन र व्यवस्थापन सम्बन्धी विधेयक तर्जुमाका लागि सैद्धान्तिक स्वीकृति दिने निर्णय पनि भएको छ, जुन गृह मन्त्रालयको प्रस्ताव हो। त्यसैगरी संयुक्त राष्ट्र सङ्घीय मानवाधिकार परिषदको सदस्य पदमा सन् 2021 र 23 को अवधिका लागि नेपालले पुनः उम्मेदवारी दिने निर्णय गरेको छ। नेपालले 18 र 20 का लागि पनि यो सदस्य निर्वाचित भएको थियो र कायमै छ अहिलेसम्म। र त्यसमा एसिया पेसिफिक क्षेत्रमा 5वटा कोटा छ, जसमध्ये 4वटा देशहरूले उम्मेदवारी दिएका छन् र अहिले नेपाल सरकारले पनि आफ्नो उम्मेदवारी दिने निर्णय गरेको छ। त्यसैगरी नेपाल र भारत सरकारबीच 21 डिसेम्बर 2016मा हस्ताक्षर भएको समझदारी पत्र बमोजिम प्रतिस्थापन हुने नेपाल भारत हवाई सम्झौता अनुमोदन गर्ने। यो सम्झौताको आर्टिकल 13 कोअपरेटिभ मार्केटिङ एरेन्जमेन्ट कार्यान्वयनमा जानेछ। अर्थात् अब हामीले अरू एयरलाइन्सहरूसित पनि अहिले हाम्रो रहेको एनए र अरू कुनै देशकोसित जोसित सम्झौता गर्छौँ त्यो चाहिँ हाम्रो यात्रुहरूले त्यहाँबाट जान सक्नेछन्। त्यसैगरी रेडियो प्रसार विकास समिति, राष्ट्रिय सूचना प्रविधि केन्द्र र सुरक्षण मुद्रण विकास समिति कायमै राख्ने सञ्चार मन्त्रालय मातहतका यी निकायहरू हुन्। त्यसैगरी प्रेस काउन्सिल नेपाल को रूपमा परिचित रहेको जुन छ त्यसको चाहिँ अब नेपाल मिडिया काउन्सिल नामाकरण गर्दै त्यस सम्बन्धी चाहिँ विधेयक तर्जुमा गर्न सैद्धान्तिक स्वीकृति प्रदान गर्ने निर्णय भएको छ। र नेपाल सरकार कार्यविभाजन नियमावली 2074 को अनुसूची हेरफेर गरिएको छ। सो अनुसूचीको 1 को नियम 3 मा मन्त्रालयको नाम अन्तर्गत क्रम सङ्ख्या 6 मा कृषि तथा पशुपन्छी विकास मन्त्रालय र क्रम सङ्ख्या 10 मा भूमि व्यवस्था तथा गरिबी निवारण मन्त्रालय रहने व्यवस्था गरिएको छ। बुझ्नुभयो होला यो। त्यसैगरी नेपाली सेनाका बलाधिकृत रथी पूर्णचन्द्र थापालाई मिति 2075 4/25बाट लागू हुने गरी कायम मुकायम प्रधान सेनापति भई कार्यभार सम्हाल्ने गरी तोक्न सम्माननीय राष्ट्रपतिज्यू समक्ष सिफारिस गर्ने निर्णय भएको छ। त्यसैगरी लुम्बिनी विकास कोषको उपाध्यक्षमा श्री अवधेश कुमार त्रिपाठीलाई र सदस्य सचिवमा विष्णु प्रसाद ढकाललाई मनोनयन गर्ने निर्णय भएको छ। धन्यवाद।
मन्त्री परिषद बैठकले संयुक्त राष्ट्रसङ्घको मानवाधिकार परिषदको सदस्यमा उम्मेदवारी दिने निर्णय पनि गरेको छ। त्यसैगरी सरकारले लुम्बिनी विकास कोषको उपाध्यक्षमा अवधेश कुमार त्रिपाठी र सदस्य सचिवमा विष्णुप्रसाद ढकाललाई नियुक्त गरेको छ। त्यसैगरी सरकारले एसियाली विकास बैंकको 130 मिलियन अमेरिकी डलर ऋण सहायता लिन अर्थ मन्त्रालयको नेतृत्वमा वार्ता समिति पनि गठन गरेको छ।
कार्यक्रम दैनिकी सरकारका।
ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री वर्षमान पुनले विद्युत सेवामा देखिएका सुरक्षा चुनौतीलाई व्यवस्थित गरिने बताउनु भएको छ। शुक्रबार ललितपुरमा सामुदायिक विद्युत उपभोक्ता राष्ट्रिय महासंघ नेपालको 14औं वार्षिक उत्सव समारोहलाई सम्बोधन गर्दै मन्त्री पुनले विद्युत प्रसारण लाइन सुधारको आवश्यकता टटकार रूपमा देखिएकाले आवश्यकता अनुसार सब स्टेशनको व्यवस्था गरी आवश्यक प्रबन्ध मिलाउने बताउनुभयो। वर्षातको समयमा मुलुकमा अधिकांश स्थानमा काठको पोल ढल्ने र त्यही कारणले दुर्घटना हुने गरेको भन्दै काठको पोल विस्थापित गरी सुरक्षित विद्युत प्रसारण लाइनको व्यवस्था गर्न मन्त्री परिषदमा प्रस्ताव लैजाने प्रतिबद्धता पनि जनाउनुभयो।
धेरैजसो दुर्घटना चाहिँ बर्खा सिजनमा भएका छन्, त्यसमा पनि काठको पोलका कारणले। त्यसै गरी कोही पुरानो भएका छन्, लडेका छन्, कोही चाहिँ त्यसमा बर्खामा पानीका कारणले इलेक्ट्रिक सर्ट भएको छ, अरू धेरै कारणहरू मध्ये काठको पोल भन्ने आइसकेपछि यो चाहिँ अब रिप्लेस गरौँ भन्दा कति होला भन्दा चाहिँ 1.5 लाखदेखि 2 लाख पोलहरू होला। सामान्य कस्ट इस्टिमेट गर्दा कति होला भन्दा एभरेजमा 3 अरबदेखि 4 अरब भन्दा राज्यको लागि त केही पनि होइन, राज्यको लागि केही पनि होइन। यसलाई अब रिप्लेस गरौँ, यसलाई विस्थापन गरौँ भन्नेमा पुगेका छौँ। र मैले सम्मानित प्रधानमन्त्रीसँग पनि यसबारे रिपोर्टिङ गरेको छु र चाहिँ यसलाई चाहिँ मन्त्रालय लेभलमा पनि हामी गर्न सक्थ्यौँ होला, तर यो देशकै एउटा अभियान हो, सरकारको एउटा प्रतिबद्धता जरुरी पर्छ र त्यसको लागि म यसलाई चाहिँ एउटा प्रस्तावको रूपमा देशभरि पोलहरू विस्थापन गर्ने गरी म क्याबिनेटमा प्रस्ताव लाने एउटा अभियानको रूपमा विद्युत उपयोगको एउटा के अरे विस्तारको वितरणको चाहिँ एउटा सुरक्षित वितरणको चाहिँ एउटा चाहिँ अभियानको रूपमा पनि लाने गरी म चाहिँ क्याबिनेटमा ल्याउँछु भनेको छु। प्रधानमन्त्रीले रामेछाप कुरुगना 50-60 किलोमिटर टाढाबाट हामी चाहिँ प्रसारण लाइन लगेका छौँ भन्दा यसलाई चाहिँ सुधार गर्नै पर्छ। विद्युत प्राधिकरण या सरकारवाला निकायले चाहिँ हामी चाहिँ यसलाई सुधार गर्नै पर्यो। त विज्ञ साथीहरू नै हुनुहुन्छ, 20 किलोमिटर रेन्जसम्म त्योभन्दा बाहिर गयो भने चाहिँ दुर्घटनाको पर्याप्त सम्भावना हुन्छ, जोखिम हुन्छ भन्ने गर्नुभएको छ। त्यसैले सब स्टेसनहरू जरुरी छ।
ऊर्जा क्षेत्रको विकासका साथै समग्र विकासलाई सुनिश्चितता गर्ने वातावरण सृजना गर्नतर्फ सरकार लागिरहेकाले ऊर्जा उत्पादन र त्यसमा सबैको पहुँच पुर्याउनेतर्फ मन्त्रालय गम्भीर रहेको बताउनुभयो। उहाँले ऊर्जा क्षेत्रमा लगानी विस्तारका लागि आवश्यकता अनुसार औद्योगिक ऐन परिमार्जन गरिने बताउनुभयो। कार्यक्रममा विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले पूर्वाधारका कारण लोड सेडिङ गर्नुपर्ने अवस्था सृजना हुन नदिनका लागि पूर्वाधार निर्माण र शहरी क्षेत्रको विद्युत प्रसारण प्रणाली सुधारको आवश्यकता औल्याउनुभयो।
लोड सेडिङ भन्दा पनि आगामी दिनमा हामीले विद्युत ऊर्जा कसरी खपत गर्ने विषयमा प्राथमिकता दिएर जानुपर्नेछ। अब एक वर्षपछि नै हामी बर्खायाममा सरप्लसको स्थितिमा पुग्ने अवस्था छ र त्यसलाई उत्पादित विद्युतलाई खपत गराउनको लागि ग्रामीण विद्युतीकरण एउटा माध्यम हो। यसमा हामी एउटा ठुलो अभियानको रूपमा सहकार्य गरेर अगाडि बढ्नुपर्छ। पूर्वाधार कसरी बनाउन सकिन्छ, सबस्टेसनहरू, ट्रान्समिसन लाइनहरू बनाउनु पर्नेछ, त्यो लाइनमा हामी अगाडि बढेका छौँ। र सहरी क्षेत्रमा पनि हामीले जुन प्रणाली सुधार गरेनौँ भने लोड सेडिङ सप्लाईले होइन कि हाम्रो पूर्वाधारको कारणले लोड सेडिङ हुन सक्ने अवस्था भएको हुनाले सबै सहरी क्षेत्रको सिस्टम सुधार गर्नुपर्ने, अपग्रेडेसन गर्नुपर्ने विषयहरूमा हामी अगाडि बढेका छौँ।
उहाँले ऊर्जा खपत बढाउने सवालमा ग्रामीण विद्युतीकरणको महत्त्वपूर्ण भूमिका रहने बताउनुभयो।
कार्यक्रम दैनिकी सरकारका। कार्यक्रम दैनिकी सरकारका।
आजको अङ्क यही बिट मार्दछौँ। भोलिको अङ्कमा मन्त्रीहरूका दैनिकीलाई पुनः समेट्नेछौँ। कार्यक्रमप्रति सल्लाह सुझाव दिन चाहनुहुन्छ भने araniko tv1@gmail.com मा इमेल गर्नुहोस्। जनजनको संचार धड्कन अरनिको टेलिभिजन हेर्दै गर्नुहोला। सम्पूर्ण कार्यक्रम युनिटलाई बिदा दिनुहोस्। नमस्ते।
प्रधानमन्त्री केपी ओली नेतृत्वको सरकारका दैनिकी। हरेक काम, हरेक अभिव्यक्ति र हरेक प्रतिबद्धता। प्रधानमन्त्री र मन्त्रीहरूका हरेक दिनको निगरानी। प्रधानमन्त्री र मन्त्रीहरूले भनेका र गरेका हरेक कामप्रति हाम्रो नजर। कार्यक्रम दैनिकी सरकारका।